हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला र म पनि अहिलेको दिनसम्म चाहिँ चुरोट देखिहालेछ फेरि सन्चै छु। अनि आज अस्ति हामी उँधोबाट आएको भिडियो हेर्नुभएको छैन भने हेरिदिनु होला, च्यानलमा गएर सन्तोष बाजे च्यानलमा गएर हेरिदिनु होला। र आज पनि भ्लग कसरी स्टार्ट भयो भन्दाखेरि म ससुराली जाँदैछु। मेरो काका ससुराको छोराको बिहे छ, सालो पनि हो भाइ पनि हो, त्यो कारणले बिहेमा जानेवाला छु, जाँदैछौँ बुढाबुढी नै। अनि त्यही भएर यसो एउटा एउटा हिँडेको बेला चाहिँ भिडियो बनाइहाल्ने भनेर सुरु गरे हो। हेर्दै गर्नु होला के कस्तो लाग्छ भन्दै अब अहिले बाटोमा भेटौँला। फाइनल्ली साथीहरू हामी चाहिँ तल आइपुगिसक्यो। अब चाहिँ सरर पिचबाट दोभानसम्म राम्रो छ बाटो। त्यस पछाडि चाहिँ अनि अलिक गल्डङ गुल्डङ छ, त्यताको बाटो पनि अब देखाउनै पर्ने हुन्छ मैले चाहिँ होइन, गाउँतिर कहिलेकाहीँ कुदिन्छ। ससुराली जाँदा चाहिँ बाटोको भ्लग बनाउनु नपाएको धेरै भएको थियो, धेरै भन्दा पनि कहिले बनाएको थिएन, अब चाहिँ आज बनाइयो। दोभान टक्क आइयो भारी। अब त्यहाँ पुगेर चोटि बाइकको हावा हेर्नुपर्ने हुन्छ, अलिक हल्लिएको फिल भइरहेछ। अनि टक्क लाएर चाहिँ हावा छैन भने हावा लाउने ओर्ने, त्यस पछाडि जाने। अब आज बाइक राख्दाखेरि त्यो हावा त्यसै पनि जान्छ। म जहिले त्यहाँ वडा अध्यक्षको घरमा राख्छु, जहिले मेरो त्यो चिसोले हावा गइरहेको हुन्छ क्या, चिसो हुन्छ बाहिर, अनि त्यसले गर्दा फेरि त्यत्तिकै त हावा गइराख्ने। ल दोभान पुल तर यो हामी चाहिँ यताको बाटो लागि अब तल्लो बजारै बजार नछिर्ने। यो ग्यारेजमा त फेरि
छि छि छि, कालो लाग्यो नि।
भाइ भाइ हावा छ, हावा छैन? ए बत्ती छैन पो त,
बत्ती छैन अहिलेसम्म, बत्ती हारे के गर्नु अब? हावै भएन भने के गर्नु?
बिस्तारो बिस्तारो जाने। अघि माथि पनि हावै थियो।
एउटा चिम्टी किन्नुला भनेको दोकानमा किन्नै पाइएन। अब दोकानमा त्यो छैन होला।
ल साथीहरू टक्क अब सोबुवा खोला कटेर उकालो लाग्यो। अब चाहिँ बाटो अप्ठ्यारो छ, त्यही भएर यसो देखाउँदै हिँड्नुपर्छ।
यही ढाडै जाने।
बाटो धेरै अप्ठ्यारो छ यता आउँदै चाहिँ, बाइक त्यहीँ माथि हल्लिन्छ पुरा, त्यो हावा अलिक कम भएर कसरी पुगेर आउने भन्ने कुरा। बत्ती नभएर फेरि बजारमा नि बत्ती नै छैन। अस्तिको दिन गएको हिजो बेलुका आयो एकछिन, अनि हिजो लगभग 9:30तिर गएको, अहिलेसम्म नै आएको थिएन। अनि दोभानमा नि बत्ती नभएर हावा हाल्न पाइएन। उहिले त यो बाटो खुट्टाले हिँडेको मामाली आउँदाखेरि, अब अहिले त यस्तो भइसक्यो नि हो। लास्टै डेन्जर बाटो बनाउँदैछन्। बाटो बनाउनु चाहिँ त्यो झन् सोलिङमा यस्तो अप्ठ्यारो छ कि टक्क लाएर कस्तो लाग्दैछ साथीहरू, यसो हेर्नु होला भन्नु होला। तानेन तानेन तानेन। ल फाइनल्ली साथीहरू हामी चाहिँ यहाँको बाटो यस्तो छ है। अब यहाँ चाहिँ अप्ठ्यारो अप्ठ्यारो स्थिति छ।
यस्तो बाटो छ। अनि अब ग्राभेल चाहिँ गर्दै रहेछन्। अब त्यहाँ ठ्याक्कै ग्राभेल सकिएपछि चाहिँ यस्तो आयो कि। यो त मलाई त फुङफुङे जाँदाको जस्तो पो याद आएको थियो। आमामामा, आमा उँधोपट्टि खुट्टा टेक्यो भने त अब गाडिहाल्छ, त्यही भएर भित्ता भित्ता झन् जाठो बाटो त डेन्जर। जाकिहाल्यो जुत्ता त। आमामा, उफ, साह्रो पऱ्यो है साथीहरू।
चढ्नु
भाइको पसल पुग्न आँट्यो, एकछिन त्यहाँ बस्ने, त्यस पछाडि जाने। बे खान हिँडेको, बेमा पुग्दा बे सकिएला जस्तो छ। बिचबाटै हालिदिन्छु। के छ नि मामाली? ल एउटा अप्ठ्यारो चाहिँ सकियो। अब कतिवटा आउने हुन् यस्ता बाटा भन्ने कुरो थाहा छैन। पाङ्राको झ्याल, झ्याङ हो कि झ्याल के भन्छ। मेरो भाइको पसल चाहिँ यहीँ छ, टक्क लाएर यही हो। ल
कोइटै फर्काउँ।
के छ माइजू? ल है साथीहरू, बाटो चाहिँ यस्तै हो। म अब फुलबारी नागेर न्युरादिनतिर लागिसकेँ। बाटो चाहिँ यस्तै छ। अब यस्तै चाहिँ देखाउन मन लाग्छ यो भाष्य। अब मेरो मुनिको लेगाड ठोकिन्छ अनि त्यही माथि चढ्दैन गाडी। लुगाको त गति नै मति भइसक्यो। यस्तै छ, तान्दैन अड्किएपछि। आमामा, ल ल साथीहरू, बाटो चाहिँ अब यस्तै यस्तै हो है। हामी पुग्न पुग्न लाग्यौँ। मेरो चाहिँ गति न मति भएको छ, जुत्ता सुत्ता भिजेर हिलामा गाडिएर। 2:30 भयो, 3:30सम्म चाहिँ बेघरमा पुगिन्छ होला भनेको मासु सकिन्छ भन्ने टेन्सन भइसक्यो यार। बाटो चाहिँ यस्तो छ हालत। ल नेउरादिनसम्मको बाटो पनि देखाउन पाएँ मैले, खुसीको कुरो। अच्छी बाइक राखेर हिँड्नुपर्ने हुन्छ फेरि तलसम्म। घरै मुनितिर बाटो चाहिँ छ, तर अब त्यहाँ चाहिँ ऊ छैन, अलिक सेफ्टी छैन। अब रोडमा हुन्छ, कसैको घरमा जाने बाटै छैन, त्यही भएर अर्कैकोमा राख्नुपर्ने हुन्छ।
फाइनल्ली साथीहरू अब चाहिँ हामी पुग्न आँट्यो। बिहे घर त कति बेला हो, ससुराली चाहिँ पुग्न आँट्यो। सधैँ बाइक माथि राख्थेँ म, आज चाहिँ हिँड्न अल्छी लाग्यो भनेर, घाम छ मर्ने गरी, त्यही भएर अनि तलै राख्नलाई भनेर लिएर गएको। ठाउँ चाहिँ राख्ने छैन खासै, तर त्यहाँ अरूको पनि बाइक छ, त्यही भएर तलै राखिदिने भनेर हिँडिदिएको। त्यो त ऊ जस्तै लाग्यो त त्यो पोमु।
त्यो पोमु त हो। बोल्नु कहाँ हो त्यो?
अनि त्यही भएर हामी जाँदैछौँ। यो बाटो चाहिँ मैले बाइक ल्याएको थिइनँ कहिले पनि, आज लाँदैछु।
त्यहाँ माथिको सल्लेको त्यो स्कुलबाट आउने
नवीन पोमु होइन त्यो,
यहाँ हो र
हो त्यही हो जस्तो लाग्यो, त्यो सेतो ऊ लाउने त।
मैले
फाइनल्ली साथीहरू हामी चाहिँ आइपुग्यो है। बाइक चाहिँ यहाँनिर यसरी यो यताबाट आएको हामी, यो यता जाने बाटो, यो अर्को पनि बाइक छ यहाँनिर मैले राखेको छु। अब यो कसैले केही नगर्ला भन्ने सोच हो। मेरो ससुराली घर चाहिँ यहीँ मासतिर हो। टक्क हामी जाँदैछौँ। अनि अब हेलमेट त घरमै लगाएर राख्नु पऱ्यो भनेर है टाउकोमा बोकेको छु। अब त्यहाँ यसो एकछिन बसेर अनि बिहे घरतिर जाने हो। बिहे घर चाहिँ यहाँ तलतिर पर्छ। जाँदा त ठिकै हो, उकालो आउँदा चाहिँ मलाई साह्रो पर्छ फेरि, कुरा चाहिँ त्यस्तो। ल के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु है त। मेरो ससुराली घर चाहिँ यस्तो छ। यो चाहिँ भत्किसकेको छ होइन। मेरो बिहे चाहिँ यहाँनिर भएको हो। यहाँनिर चाहिँ मेरो बिहे भएको, यहाँनिर पुरा खतरा बनाएको थियो त्यो बेला। अब त्यो बेला सबै थिए, त्यही भएर यहाँनिर बनाएको थियो। अब अहिले कोही छैन नि त घरमा, बुवा बिरामी, सालो तलै, अनि सालीहरू पनि बिहे गरिहाले, अनि घरमा जेठी सासू दिदी हुनुहुन्छ, अलिक मानसिक रोगी हुनुहुन्छ, अनि आमा हुनुहुन्छ, केही गर्न सक्नुहुन्न, त्यही भएर घरको बिजोग छ। यस्तो भएको छ घरै। 72 सालको भूकम्प अलिक चर्क्याएको छ, लड्न आँटेको छ। अब खै जानुभन्दा नि जाँदैन, तल झापातिर जानु भनेको सालोको घरतिर। ल गाउँघर रमाइलो चाहिँ छ जे भए पनि, यस्तो छ। अब हामी बिहेतिर लाग्ने। यहाँ काली थियो, मलाई मनपर्ने काली थिए, कुकुर काली है फेरि। कता गयो कता गयो, ए ऊ तल ऊ काली आइज आइज यता आइज आइज। आहा कति ज्ञानी हो, मलाई चिन्छ भने ल। के गरेको, मलाई चिन्छ? न भेटोस् न केही होस्। आइज ल ल आउँछ मेरो काला, आउँछ आउँछ आउँछ। यो अचम्म क्या, यो न सदाको होस् न के होइन, कस्तो नहेर त यहाँ। अब टोक्न चाहिँ दाँत चाहिँ नगाडे मुला। हेरौँ त यहाँ बिन्दास मुखैमा ल्यायो त हौ। आधे आधे अन्त आधे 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 ल आधे। आमा नि त नि कस्तो चिनेको जस्तो गर्छ यार। ल साथीहरू हामी चाहिँ रक्सी बोकेर बिहेतिर लाग्यो। बाटो चाहिँ यस्तै छ, मकै बारी बारी, मकै किल्च्यो भने त सराप छ नलगाउँ फेरि। मामाहरूको हो यो, ससुराली गाउँ भए पनि सबै मेरो मामालीहरू मात्रै छन्। ल सुनिहाल्यो नि बिहेको त, बिहे घर चाहिँ ऊ त्यही होला, ऊ त्यो तलको।
जुम हुँदैन रहेछ यो गोप्रोबाट। हामी चाहिँ जाँदैछौँ।
पैसा बोक्नु गोजी पनि छैन।
गाउँठाउँ रमाइलो छ यस्तो।
छैन अरे।
बाटो चाहिँ यस्तो छ है साथीहरू, घारी घारी हिँड्नुपर्छ।
अनि हिँड्दा उकालो।
टक्क यस्तो बाटो ओह्रालो झारेको बिहे घरमा जानलाई। बुढी अघि अघि, बुढो पछि पछि। रिसाउन नपाई, रिसाउन नपाई। सर गाउँको भ्यू बवाल छ यार।
हामी आउँदैछौँ, कहाँ हिँडेको?
मेरो सासु आमा त्यहाँ आउँदै हुनुहुँदो रहेछ, अघि बिहेमा आउनुभएको रहेछ। अनि हामी जाँदैछौँ।
मासु र छाला एकातिर हुने गरी पकाएको रहेछ।
यो चाहिँ बिहे घरको खाने ठाउँ है साथीहरू। अब रात पर्न लागिसक्यो, हामी चाहिँ हिँडेको, अब फर्केको। माथि ससुराली घरमा बस्ने। फाइनल्ली साथीहरू हामी बिहे खाएर फर्क्यौँ। अब यस्तो उकालो बाटो छ, यो अघि गएकै बाटो हो। अनि बिहे खाइयो, मासु भात खाइयो, अनि उकालो लाग्यो ससुराली घरमा बस्ने, अनि भोलि घर फर्किने। अब आजको भ्लग चाहिँ आजै एन्डिङ हुन्छ होला, लामो भयो जस्तो लाग्यो, भोलि चाहिँ खिच्दिनँ। त्यही बाटो आएको, त्यही बाटो के खिचिरहनु, त्यही भएर। के कस्तो लाग्यो आजको भ्लग हेरिदिनु भयो, धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु है। बाटोबाट भ्लग एन्ड। शुभरात्रि साथीहरू।